बौद्ध दर्शनमा आधारित परम्परागत चित्रकला थाङ्का बनाएर सुनसरीको बराहा क्षेत्र नगरपालिका 5 काला बन्जारका राजकुमार विष्टले वार्षिक रु 15 लाख आर्जन गर्दै आएका छन्। विगत 20 वर्षदेखि विष्टले थाङ्कालाई नै आम्दानीको मुख्य स्रोत बनाएका हुन्। विष्टले बनाएको बौद्ध दर्शनमा आधारित थाङ्का नेवार जातिको परम्परागत चित्रकला पौभासँग मिल्दोजुल्दो हुने गरेको छ। उनले बनाएका धेरै चित्र नेपालमा रहेका गुम्बाहरूको साथै चीनको तिब्बत, हङकङ, सिङ्गापुर, अमेरिका लगायत देशमा समेत बिक्री हुने गरेको छ।
म चाहिँ यो थाङ्का कला तपाईँको विगत 20 वर्षदेखि 2061 सालदेखि यो काममा निरन्तर लागिरहेको छु। र मैले यो काम चाहिँ सुरुमा हाम्रो गुरुहरूसँग बसेर काठमाडौँमा सिकेको, 20 वर्ष अगाडि सिक्दाखेरि र 8-10 वर्ष जति सिकेर त्यहाँ पछाडि निरन्तर रूपमा यही काममा गरिरहेको छु।
विष्टले बनाएका थाङ्का चित्र अहिले धेरैजसो नेपाल भ्रमणमा आउने विदेशी पर्यटकले किन्ने गरेका छन्। विदेशीले थाङ्का चित्र मार्फत नेपालको ऐतिहासिक तथा धार्मिक परम्परालाई झल्काउने विष्टको भनाइ छ।
अनि यो फुल भएन भने चाहिँ तपाईँको यो इन्कम्प्लिट भयो क्या।
उनले 10 जनालाई रोजगारी समेत दिएका छन्। एउटा थाङ्का चित्र बनाएर पहिलो पटक 50,000 रुपैयाँमा बिक्री गरेपछि व्यावसायिक रूपमा काम थालेका विष्टले 4,000देखि 5 लाख रुपैयाँसम्मका थाङ्का बिक्री गर्दै आएका छन्।
त्यो अहिले त्यो दिदीबहिनीले बनाइराखेकोमा तपाईँको घरमा फैलाएको पाँचजना चाहिँ उहाँ हो।